Yo, what's up? तपाईँहरूले टाइटल हेरेर चाहिँ थाहा पाइसक्नु होला I am going to do today भनेर। Today will be taking delivery of Classic 350. मान्छेहरूले रिबन पनि भन्छ। Yeah, it's a ribbon. अनि I'm all set. चस्मा हातमा छ, लाउनु बाँकी छ। अनि माथि यो बन्दाना लगाएको छु किनभने मेरो कपाल अहिले ग्रोइङ फेजमा छ कि, ग्रोइङ फेजमा it won't look good. त्यही भएर अहिले यो लगाएको छु। अनि चस्मा लगाएपछि I'm all set झनै। अनि जानु मात्र बाँकी छ अब। अनि हिजो खास पनि लिनुपर्ने कुरा थियो, हिजो पानी सानी पऱ्यो, यताउता गर्न झ्याउ भयो, त्यही भएर why to रस भनेर आज we are going finally है। अनि ठिक छ, म सोरुममा राम्ररी त्यसरी भिडियो त बनाउन नसकुला, तर पनि जति सक्छु के के गर्छु I will show you. Bye, अहिलेलाई सोरुममा भेटौँला, अनि बाँकी यताउता भिडियो बनायो भने त्यहाँ भेटौँला। हामीसँग चाहिँ अस्ति छ सातवटा चाहिँ स्टकमा थियो ब्ल्याकमा, अहिले तिनवटा मात्रै रहेछ। अनि मैले त्यो लास्टको त्यो वाला चुज गरेँ, तलको सफा थियो। हामी सोरुममा आइसक्यौँ। सोरुममा आएर पनि कामसाम भइरहेछ। हो, कामसाम भइसकेपछि बाइक यही हो, पानी सानी परिरहेछ, बाइकमा अलिकति भिज्यो। नम्बर प्लेट अहिले खाली नै छ, नम्बर प्लेटमा ऊ हाल्न बाँकी छ नम्बर।
त्यहाँ हजुर पनि जानु न। हजुर। त्यही फर्स्ट सर्भिसिङमासम्म 50देखि माथि नजानु।
500भन्दा माथि नजानु।
50 मतलब जस्तै फर्स्ट सर्भिसिङभन्दा पहिले 50भन्दा माथि नजानु स्पिडमा क्या।
स्पिडमा नजाने, 50भन्दा माथि।
फर्स्ट सर्भिसिङ पछि चाहिँ जानु होला।
बल्ल राम्रो भयो।
अनि 500 भित्रै सर्भिसिङ गर्नु होला फर्स्ट है। अनि एफआईमा नचलाउनु बाइक, मतलब रिजर्भमा नचलाउनु।
ए ल ल,
चला।
अगाडि गएर बनाएको।
चला चला। म पनि चलाउँछु, रोक्न। मेरो पनि बनाइदिए एउटा।
अगाडि जानु। ओ नयाँ बाइक, नयाँ बाइक। हेलमेट चाहिँ यामाहाको, बाइक चाहिँ रोयल इनफिल्ड क्लासिक 350। अब यही हो डेलिभरी भनेको। अब म र मेरो मम्मी जान्छौँ, अनि दिदी स्कुटरमा, दिदीको हस्पिटलमा काम छ, मम्मी र म जान्छौँ, पूजासुजा गर्छौँ। अब अलिअलि हो, के कस्तो हुन्छ देखाउँछु। ल बाई। त्योभन्दा अगाडिको फ्रन्ट भ्यू।
बाबु।
हजुर।
हेर्नु भयो।
भेटाइसक्यौँ।
हजुर।
एकजना भेटाइसक्यौँ।
त्यसै पनि धेरै नदिनु भएको, धेरै माया।
यहाँ अब बागेश्वरी मन्दिर हो नेपालगञ्जको, अनि यहाँ हामी आइसक्यौँ, पूजासुजा पनि गरिन्छ। अनि अर्को कुरा के भन्नु मन लाग्यो भने म यताउता घुमिरहेको हुन्छु कि, तर पनि भ्लग त्यसरी बनाउँदैन, पोस्ट गर्दैन, कहिले कसो। आज चाहिँ भ्लग बनाउनुपर्छ, बोल्नुपर्छ, यताउता के के गर्नुपर्छ भन्ने भए पनि बनाउँछु अनि हाल्छु, फेरि डिलिट गर्छु, के गर्छु गर्छु। तर if you want more content, travel गरेको कन्टेन्ट पनि चाहिन्छ भने do comment है। अनि म नेक्स्ट टाइम ट्राभल गर्दा एउटा प्रपर गोप्रो सोप्रो सेटै लगेर भिडियो बनाउने छु अनि तपाईँहरूलाई देखाउने छु। अनि this दसैँको बेला, दसैँको एक हप्तापछि म मेरो साथीहरू घुम्न गइरहेको छौँ एक ठाउँ। ठाउँ रिभिल गर्दिनँ, it's a secret place. Secret त होइन, मान्छेहरूलाई थाहा छ, तर त्यति थाहा छैन अनि त्यति डिस्कभर भएको प्लेस होइन। म छिटै नै त्यहाँ जाँदैछु, छिटै नै भ्लग आउनेछ, छिटै नै भिडियो बन्नेछ। ल